मलाई दुःख लागिरहेको छ हाम्रो भिटेन दाको माथि। हजुरले के गर्नुहुन्छ मलाई थाहा छैन, तर मेरो तर्फबाट हल्का भर्स ढुङ्गा हान्नेलाई। आज किन मेरो यति दुखिरहेछ मन, जस्तो बित्यो भिटेनमाथि वातावरण। ऊ आएको थियो पोखरा सबैलाई खुसी पार्न, सोचेको थिएन पर्ला रोई आँसु झार्न। भिटेनको हेटर घन्टा खान सोमा गएको, के मास चिक्ने तँलाई त्यहाँ भिटेनले बोलाएको। ऊ आएको थियो खुसी बोकी मनमा ल्याएको थियो, सबैलाई खुसी बनाउँदै ह्याप्पी न्यु इयर भनिरहेको थियो। आर्टिस्टलाई सोझिस सजिलै छ ढुङ्गा हान्न, कापिछन् प्राणहरू तेरो छाला तान्न। म पनि परे अचम्म हल्का यस्तो कुरा देख्दा, भिटेनमाथि ढुङ्गा प्रहार युट्युबमा लेख्दा। सोचे मनले भ्युज बढाउनलाई होला, कसको यत्रो आँट जसले भिटेनलाई छोला। अनि एक्कासी फोन आयो मेरो साथीको, साँच्चै हो ढुङ्गा प्रहार भन्यो भिटेनमाथि पो। मलाई रिस उठ्यो सोधेको मुजी त्यो हिजडाको पोज रहेछ त्यो छक्का, लुकेर ढुङ्गा हानेको ना मर्दको बच्चा। किस्मत राम्रो थियो भेटेनस् मुजी अगाडि वार गरी साला, तैँले कोन्न पछाडि त आन्सी खाते थोप्रा हेर्दा मुजी भिखारी। सो हेर्न आथिस खान्तिस पिटा बेचारी, काट्ने पछाड्ने लखट्ने त्यो चेनले भिटेनले। बुझिस्? भिटेनलाई के सोचेर ढुङ्गा हानेको एउटा छाडा ऱ्यापर त आम्सीलाई मन परेन फर्किन्थिस् आफ्नो घर। सबै थिए त्यत्रो भिड समाजमा, अरूलाई केही भएन लाग्यो किरा तेरै चाकमा। घन्टा देखालिस् नेपालीको जात, मैले मात्र होइन हेर चारैतिर कतिले बाँकी छ अझै हान्न तेरो चाक। ल सुन मुजी यो कुरा मेरो ध्यानले, भिटेनलाई ढुङ्गा हानेको त रन्डीको बानले। आमा कसम त्यहाँ भइदा तँलाई मारिदिन्थे, तेरो ढुङ्गा हान्ने हात काटेर गाडिदिन्थे, परिलिन्थे तेरो ज्यान बनाइदिन्थे शमशान। पोखरामा हुन्थ्यो च्यान जसको माथि तेरो नाम, कुनै आर्टिस्टलाई रुवाउनेको यही हुनेछ अन्जाम। बुझिस्? It's me, Sunday सानो boy, that's Trend. Motherfucker. Yeah.